This is a Behtar India program organized by Government of India. अन्त रकभेलको नानीहरूलाई लिएर आज चाहिँ हामी क्लिनलिनेस ड्राइभमा जाँदैछौँ। अन्त मेरो नानीहरूले चाहिँ त्यसको briefing, they will tell you the details.
कहाँदेखि कहाँसम्म यो कार्यक्रम?
This is from 8th Mile till 7th Mile.
Okay, so my name is Deep Thapa, and today we, the students of Rockville, are working on this project known as the Behtar India Project. It has three main objectives, which are recycling and cleanliness drive and protecting the children from dengue and malaria. That's
मेरो साथीले जसना उसले भन्यो कि यो बेहतर इन्डिया क्याम्पेन चाहिँ के हो र यसको अब्जेक्टिभ्सहरू के छ। अनि बेहतर इन्डिया चाहिँ यो नेसनल क्याम्पेन हो, जसमा चाहिँ हामी तिनवटा बेसिक कुरामा हामी काम गर्छौँ। त्यो बेसिक कुरा चाहिँ पहिलो के हो भन्दाखेरि चाहिँ रिसाइकल गर्नु, दोस्रो कुरा चाहिँ सरसफाइ अथवा क्लिनलिनेस ड्राइभ, अनि अर्को चाहिँ जो नानीहरू डेङ्गु अफेक्टेड छ त्यो नानीहरूलाई चाहिँ हेल्प गर्नु। अनि हामीले हाम्रो स्कुलमा चाहिँ रिसाइकलको अलरेडी हामीले स्टार्ट गरिसकेका छौँ, जसमा हामीले 500 प्लस रिसाइकलेबल वेस्टहरू चाहिँ हामीले पठाइसकेका छौँ। अनि आज चाहिँ हामी एउटा क्लिनलिनेस ड्राइभ गर्न आँटेका छौँ, जसको विषयमा हामी चाहिँ से नो टु प्लास्टिक भन्ने विषयमा क्लिनलिनेस ड्राइभ गरिरहेको छ, किनभने योपालिको इन्भाइरोमेन्टको थिम पनि से नो टु प्लास्टिक थियो। अनि हामीसँग म्युनिसिपालिटीकोले पनि हामीलाई हेल्प गर्नुहुँदैछ। अनि प्लास्टिक फ्री कालिम्पोङ बनाउनको निम्ति चाहिँ हामीले यो क्लिनलिनेस ड्राइभ गरिरहेका छौँ।
Rohan Thapa. My name is Rohan Thapa, and here we have the Behtar India campaign, where we have completed the first option, that is the Swachhata, under which we recycle more than 500 kgs of recyclable materials. With what we have accomplished to save more than eight trees, 12,000 liters of water, and saved electricity for more than 22 houses.